नमस्कार, म रामशरण पाठक, चलचित्र लेखक निर्देशक। तपाईँहरू अहिले साझा इन्टरटेनमेन्ट हेरेर बसिराख्नु भएको छ। फेब्रुअरी 1 110। यस्तो नि सरकारी जागिरीलाई पनि लक्षित छ, अनि त्यो जागिरीले जे जे गर्छ नि त्योबाट पीडितहरूलाई लक्षित छ। माघ 18 गते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बाआमाहरूलाई चुले निम्तो भनेका छौँ क्या, कि युथ भनेको पवित्र चिज हो, कुनै पनि देशको लागि पवित्र चिज हो। चलचित्र भनेको एउटा साहित्य पनि हो, हैन, दृश्य साहित्य पनि हो।
भ्रष्टाचार अनि अर्को भ्रष्ट आचार, यो दुइटै हाम्रो समाजको लागि ठुलो शत्रु हो। हामीसँग सर्टिफिकेट हातमा छ, हामी त्यो लेभलमा जान तयार छौँ, जान सक्ने हाम्रो क्षमता छ, तर त्यहाँ पनि एउटा हुने खानेकै छोराछोरी पुग्छ। बाबा आमाहरू घरमा हुनुहुन्छ, बिचरा बुढाबुढी बिरामी छन्, पकाएर दिने छोरा जवान घरमा छैन, लास उठाउने मान्छे छैन, बिहान बेलुका के खाउँ भन्ने बच्चाहरूको चाहिँ हामीले तुलना गरेर देखाएका थियौँ। फिल्म जगत भनेको यस्तो कि एकैचोटि लाखौँले हेर्न पाउनुहुन्छ। घर परिवार मात्रै होइन, हाम्रो लागि यो राष्ट्र पनि हाम्रो जिम्मेवारी हो भन्ने।
Corruption versus love, corruption versus love होइन है, लभ।
नमस्ते, साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी चलचित्र 100 कडा 10को प्रेस मिटमा छौँ र प्रेस मिटमा आज हामीसँग रज्जु प्रधान हुनुहुन्छ, जुन भागवत वाचिका हुनुहुन्छ। अनि हामीसँग रामशरण पाठकज्यू हुनुहुन्छ, उहाँ डिरेक्टर सँगसँगै लेखक हुनुहुन्छ, धेरै लेखक हुनुहुन्छ। स्वागत छ हजुर दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
अहिले पश्चिमतिर धेरै हिँड्नु भएको छ प्रेस मिट यस्तै कार्यक्रमको लागि, किन पश्चिम मात्र रोज्नु भएको, अहिले पूर्व चाहिँ नजाने सोचमा हुनुहुन्छ कि?
जाने नि, पूर्व पनि जाने, तर पश्चिमबाट हामीले सुरु गऱ्यौँ। अब हामी धनगढीसम्म पुगेर अब फर्किने क्रममा यता पोखरा हुँदै अब काठमाडौँ फर्किन्छौँ। त्यहाँ 2-3 दिन हामी रेस्ट गर्छौँ। काठमाडौँको पनि प्लान छ। बढीमा 3 दिनभित्र चाहिँ फेरि हामी पोखरा लाग्छौँ, ए सरी पूर्व लाग्छौँ। हजुर।
यो 100 कडा 10 भन्ने बित्तिकै हामीले भ्रष्टाचार सम्बन्धी जस्तो लाग्छ, खासमा कहानी चाहिँ के छ यसको?
कहानी त अब पुरै भन्न नमिल्ला नि त होइन, तर के भने यो एउटा भ्रष्टाचारीको कथा हो। यसमा प्रतिनिधि पात्रको रूपमा एउटा भ्रष्टाचारी, जसको रोल हाम्रो राजाराम दाईले निभाउनु भएको छ, र एउटा सदाचारीको व्यथा भनेका छौँ हामीले, भ्रष्टाचारीको कथा, सदाचारीको व्यथा। त्यसमा चाहिँ हाम्रो एकदमै स्ट्यान्डअप कमेडीका सुपरस्टार मनोज गजुरेल उहाँहरू हुनुहुन्छ। र एउटा भ्रष्टाचारीको मनोवृत्ति, उसको जीवनमा आउने विभिन्न उतार चढावहरू र एउटा भ्रष्टाचारीले एकदम खुसीका साथ भ्रष्टाचार गरिरहँदा र भोलि समाजमा यदि त्यो कुरा थाहा भयो भने उसको परिवारलाई कस्तो असर पर्छ, उसका सन्तानहरूलाई कस्तो असर पर्छ भन्ने कथा हो यो। त्यस्तो खालको कथा हो 100 कडा 10।
अहिलेसम्म दुई तिनवटा चलचित्र डिरेक्टर गर्नुभयो, लेखन धेरै गर्नुभयो, अहिलेसम्म के फरक, यसमा के फरक छ, हामीले के देख्न पाउँछ फरक अरूभन्दा?
यसमा धेरै कुरा फरक देख्न पाइन्छ, किनभने एउटा लेखक अथवा निर्देशकको लागि एक त हेर्नुहोस् हरेक प्रोजेक्ट नयाँ हुन्छ र उसले नयाँ ढङ्गले नै दर्शकहरूलाई मनोरञ्जन दिउँ, दर्शकहरूमाझ आफ्नो भनौँ न आफ्नो कथालाई पस्क्यौँ भनेर उसले सोचिरहेको हुन्छ। जस्तो प्रेमगीत 2 को एउटा कथा अलग थियो, जसमा राष्ट्रप्रेमको कुरा, माटोको कुरा अनि नेपालीले गर्ने मायाका कुरा, माया प्रेमका कुराहरू त्यसमा थियो भने यसमा चाहिँ हाम्रो देशमा जुन एउटा अवस्था छ, जतिसुकै व्यवस्था परिवर्तन भए पनि यो भ्रष्टाचार परिवर्तन नभएको जुन अवस्था हो, यो परिस्थितिबाट कथा अगाडि बढ्दै जाँदाखेरि आजको युथले के सोच्नुपर्ने हो, युथलाई कस्तो असर गरिरहेको छ नम्बर 1, र अब के सोच्नुपर्ने हो, यस्तो खालको विषयमा चाहिँ यो कथा छ। र अवश्य पनि हरेक फिल्म एकपछि अर्को त फरक भइ नै हाल्छ होइन। यसमा चाहिँ हामीले देशभित्रको यो विकराल जुन समस्या हो त्यो समस्यालाई ल्याएका छौँ र खास गरी युथहरूलाई जोड्ने क्रममा चाहिँ हामीले भनेका छौँ corruption versus love, corruption versus love होइन है, लभ, भ्रष्टाचार विरुद्ध कानुन होइन, माया प्रेम। अब भन्दाखेरि यो त पक्कै पनि इन्ट्रेस्टिङ हुन्छ होला, यो नै अलग हो, यो मेरो योभन्दा अगाडिका प्रोजेक्टहरूभन्दा।
मलाई रज्जु प्रधानजीसँग सुरुदेखि प्रश्न सोध्न मन लाग्यो, यो भागवत वाचिका हुँदाहुँदै यो चलचित्र क्षेत्रमा छिर्नुको कारण चाहिँ के छ?
जस्तै भागवत वाचिका हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि मैले जहिले पनि एउटा कुरा के सोध्थेँ भने कुनै न कुनै माध्यमबाट, कुनै चाहे त्यो भागवत होस्, चाहे फिल्म होस्, चाहे जे होस्, त्यो माध्यमबाट चाहिँ म चाहिँ हाम्रो युथहरूको लागि चाहिँ जहिले पनि एउटा सकारात्मक सोच अनि रचनात्मक विचार भन्छ क्या, विचार पनि सोच पनि सकारात्मक हुनु पऱ्यो, विचार पनि एकदम मनोरञ्जन त्यो रचनात्मक हुनु पऱ्यो क्या, त्यसले चाहिँ केही रचना गर्न सकोस् अनि त्यो सोच अगाडि बढाउनुपर्छ अनि काँधमा जिम्मेवारी हाम्रो हुनुपर्छ भन्ने खालको चाहिँ मलाई आइरहन्थ्यो। म आफू युथ हुँदा पनि आउँथ्यो होइन, र अहिले म मेरो छोराछोरीलाई पनि घर परिवारमा म यो कुराहरू लागू गराउँछु कि हामीले यो है जिम्मेवारी, घर परिवार मात्रै होइन, हाम्रो लागि यो राष्ट्र पनि हाम्रो जिम्मेवारी हो भन्ने खालको सोच आइरहन्थ्यो। त्यो हुँदाहुँदै मैले भागवतमा चाहिँ त्यो कुराहरू युथहरूलाई पोख्नै पाइनँ कि जहिले पनि अब भागवतको आफ्नो भागवतमा यी सबै कुरा आउँछ। भागवत भनेको यस्तो एउटा फुल प्याकेज हो, त्यसमा हरेक कुरा आउँछ, साम दाम दण्ड भेद शिक्षा, यो हरेक कुरा आउँछ होइन। तर सुन्नु आउनुहुने चाहिँ एकदम 40 उमेर कटेर बुढाबुढी भएपछि रिटायर लाइफ भएपछि आउनुहुन्छ। उहाँहरूलाई सुनाउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने मभन्दा उहाँहरू अग्रज हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, उहाँहरूलाई म के सुनाउने होइन, एउटा सानो मुखले ठुलो कुरा गरे जस्तो हुने। अनि मलाई एकदम त्यो कुराहरू ठिक लागेन। तर एउटा कुरा अर्को मैले के गरेँ भन्दाखेरि बलि प्रथा विरुद्धको आन्दोलन जस्तो थियो मेरो एउटा, त्यो बलि प्रथा चाहिँ मन्दिरमा है, मठ मन्दिरमा बलि प्रथाको चाहिँ आन्दोलन, त्यो चाहिँ मैले अलिकति सफल भएँ, म त्यसमा सफल मान्दछु आफूलाई। त्यो गरेँ। अनि पछि मलाई एउटा के विचार आयो भन्दाखेरि होइन, अब यति मात्रै गरेर हुँदैन, म युथबाट जसरी पनि कुनै पनि हालतमा मैले युथबाट पुग्नै पर्छ भन्दा सबभन्दा सशक्त माध्यम भनेको मिडिया, त्यसमाथि पनि फिल्म जगत भनेको यस्तो कि एकैचोटि लाखौँले हेर्न पाउनुहुन्छ होइन, र देश विदेश हेर्न पाउनुहुन्छ। अनि यो खालको भएपछि अब मेरो विचार, मलाई मनमा आएको कुरा अब म फिल्मबाट चाहिँ प्रस्तुत गर्छु, म फिल्मबाट यो कुरो मेरो मनको कुरो सबै पोख्छु भनेर म फिल्म लाइनमा आएको।
यो 100 कडा 10मा चाहिँ तपाईँको कहानी छ अरे, कस्तो छ तपाईँले थोरै भनिदिनुहोस्।
हजुर, कथा मेरो हो यो। अघि पनि रामशरणजीले भन्नुभएको थियो प्रेस मिटमा। त्यो कस्तो भन्दाखेरि मैले विभिन्न मतलब युथहरू भेट्ने न्युमा के युथहरूलाई हामीले नजिकबाट चाहिँ मैले उहाँहरूलाई देख्ने, उहाँहरूले मलाई देख्ने, अथवादेखि हाम्रो चाहिँ देखा भेट हुने र प्रत्यक्ष म काठमाडौँमा बसेर यो होइन कि म एकदम यो देखेँ यो देखेँ त्यो देखेँ, म प्रत्येक गाउँ पोख्न चाहन्थेँ। त्यो भनेको एउटा हाम्रो भरोसा छ तिम्रै भन्ने सर्ट मुभी थियो। त्यो चाहिँ हाम्रो बच्चाहरू हामीले 3 क्लासदेखि नै देखाएको थियौँ। अनि त्यो मुभी लिएर चाहिँ हामी गाउँ गाउँ गएको थियौँ क्या। गाउँ गाउँ जाँदाखेरि त्यो बच्चाहरूको लागि पनि फेरि एकदम त्यो चाहिँ शिक्षाप्रद है, त्यो एकदमै मतलब एउटा समृद्ध परिवार छ, उहाँहरूको बच्चा र एकदम बिहान बेलुका के खाउँ भन्ने बच्चाहरूको चाहिँ हामीले तुलना गरेर देखाएका थियौँ। र यो पनि संसार छ, यो पनि संसार छ, र तिमी हुने खानेले तिमीसँग प्रशस्त छ, तिमी किन चाहिँ त्यसलाई उडाइरहेको छौ होइन, तिमीलाई क्याम्प फायरिङ गरेर के गरेर के गरेर यो किन उडाइरहेको छौ, त्यो पैसा तिमीले जोगाएर थोरै तिम्रो मनी हुन्छ नि, टिफिनमा दिनुभएको मनी, त्यो मनीबाट तिमीलाई 50 रुपियाँ लाग्छ भने कमसेकम तिमी 5 रुपियाँ त त्यो विद्यार्थीबाट पुर्याउ, कागज कलम तिमी कोरेर फ्याल्छौ न भने कमसेकम त्यो सानो सानो पेज जम्मा गरेर त्यहाँ पुर्याउ भन्ने खालको एउटा मुभी थियो हाम्रो। त्यो सोच लिएर हामी जब गाउँ गाउँमा गयौँ त्यहाँ मैले विकराल रूप देखेँ। त्यो कस्तो भन्दाखेरि घरमा खाने अन्न छैन, सुत्ने ठाउँ छैन, जाडोमा लुगा छैन, मान्छे उहाँ खुट्टा भाँचेर बसेको छ, औषधि उपचार गर्न आफ्नो ठाउँमा पुर्याउन सकेका छैन। एक दोस्रो भनेको बाबा आमाहरू घरमा हुनुहुन्छ, बिचरा बुढाबुढी बिरामी छन्, पकाएर दिने छोरा जवान घरमा छैन, लास उठाउने मान्छे छैन। यो सबै हेर्दाखेरि एकदमै नरमाइलो लाग्थ्यो। साँच्चै भन्नुपर्दा यो मन छिया छिया हुन्थ्यो क्या हाम्रो। अनि मलाई के लाग्यो भने होइन यसको कुरा के त रामशरण, यो के हो त भन्दाखेरि उहाँ र मैले चाहिँ हामी जहिले कथा लेख्दा उहाँले प्राय भनी पनि हिँड्नु भएको छ, प्रेमगीत 1मा पनि 2मा पनि उहाँलाई मैले सपोर्ट गरेको थिएँ होइन। त्यो नारी प्रधान कुनै नारीको चरित्र आउँछ भने त्यसभित्रको कति कुरा बोल्नु पर्दा मैले बोलिरहेको हुन्थेँ। भन्दाखेरि अब उहाँले र मैले एउटै के निकाल्यौँ भन्दाखेरि यो सबैभन्दा ठुलो जर भ्रष्टाचार हो। एउटा विद्यार्थीले जस्तै स्कुलमा त्यो विद्यार्थीको अधिकार हो कि एकदम टप भएर उसले चाहिँ पढ्न पाउने जुन सिट हुन्छ नि, त्यो सिट चाहिँ कसलाई दिन्छ भन्दा एउटा समृद्ध परिवारकै मान्छेले त्यो सिट, किनभने सोर्स फोर्सको कारणले त्यो विद्यार्थी जहिले पछाडि परिरहेको हुन्छ होइन। हामीसँग सर्टिफिकेट हातमा छ, हामी त्यो लेभलमा जान तयार छौँ, जान सक्ने हाम्रो क्षमता छ, तर त्यहाँ पनि एउटा हुने खानेकै छोराछोरी पुग्छ, त्यहाँ हाम्रो बच्चाहरू पुग्न पाउँदैनन्। यो किन भयो? हरेक त्यहाँ आँगन आँगनदेखि लिएर ठुलो ठुलो कुराहरूसम्म यो लागु हुँदाखेरि यो भ्रष्टाचार नै देशको लागि सबभन्दा ठुलो जड हो। भ्रष्टाचार अनि अर्को भ्रष्ट आचार, यो दुइटै हाम्रो समाजको लागि ठुलो शत्रु हो। यसलाई चाहिँ हामीले केही न केही गर्नै पर्छ है। हामी आफ्नो पेसामा रहेर हामीले केही हाम्रो देशको लागि केही गरौँ है भनेर यो थालेको र अनि त्यसपछि मलाई लेख्न आएको, मबाट त्यो लेखिएको कुरा चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर सय कडा 10 आएको।
यसको नाम चाहिँ 100 कडा 10 किन राखियो?
सय कडा 10 मै भनौँ त्यसो भए।
हजुर हुन्छ भन्नु न।
सय कडा 10 चाहिँ कस्तो भन्दाखेरि हाम्रो धार्मिक, म धार्मिक एउटा व्यक्तित्व भनौँ न, एउटा अध्यात्म व्यक्तित्व र एउटा मैले भन्नुपर्दा सय कडा 10 भनेको हाम्रो शास्त्रले चाहिँ के भन्छ भने 10 अंश राम्रो कमाइको है, त्यो नराम्रो कमाइको 10% दान गरेर यहाँ हुनेवाला केही छैन। अटुट सम्पत्ति कमाउँछु, कालो धन थुपार्छु अनि 10% लगेर म समाजमा दिन्छु भनेर उहाँ चोखो हुनुहुन्न होइन। तर हामीले कमाएको जुन चाहिँ एकदम हामीले हाम्रो 10वटा नङ्ग्रा खियाएर हाम्रो इमान्दारी साथ कमाएको सम्पत्तिको पनि 10 अंश समाजमा लाउनु है, 10% दान दिनु भनेको एउटा अर्थ लाग्छ। अर्को अर्थ लाग्छ हाम्रो यो समाजमा पहिला 10% 10% ब्याज भन्छ नि, सय कडा 10 ब्याज लिएर पनि घिउ खाने पैसा भन्छ नि, यो चाहिँ हाम्रो चलिआएको यो हाम्रो कुरो थियो। र यो फिल्ममा चाहिँ लागु कसरी भएको भने टेबल माथिबाट टेबल मुनिबाट जुन एउटा भ्रष्टाचारीले लिन्छ नि, एउटा आफ्नो आचार बिगारेर उसले जुन भ्रष्टाचार गरिरहेको छ नि, त्यो भ्रष्टाचार चाहिँ जहाँबाट पनि उसले जसरी पनि आफ्नो कमाइ गर्छ नि, त्यसलाई आफ्नो सम्पत्ति सम्झिन्छ नि, तर लास्टमा उसले त्यो सय कडा 10 भनेको एकदम महँगो ब्याज पर्छ समाजमा, त्योभन्दा पनि बेसी उसले चाहिँ यो समाजलाई फेरि फर्काउनु पर्छ है भनेर भनेको हो यो।
यसमा चाहिँ हामीले बुझ्न आएको रामशरणजीको मात्र केही हात छैन, तपाईँको नि केही लगानी लाउनु भएको छ यसमा, के छ?
रामशरणजी हाम्रो लेखक निर्देशक हुनुभयो, कथा मेरो भयो, कथा हुँदाहुँदै पनि म निर्मात्री पनि हुँ। र हामीसँग अरू सोसल पनि थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै अहिले मनोज भाइ, मनोज निरौलासँगै हुनुहुन्छ। उहाँ एउटा व्यापारी हुनुहुन्छ, तर उहाँले के भन्नुभयो भने म व्यापारी हुँ दिदी, तर एउटा व्यापारीले कहिले पनि घाटा चाहँदैन, व्यापारमा आउनुपर्छ नि, व्यापारको त त्यही हो नि धर्म, आउनै पर्छ। अनि तर उहाँले के भन्नुहुन्थ्यो भने म व्यापारी हुँ, मलाई आउनुपर्छ, अनि यसबाट घाटा लाग्दैन भनेर म यो अभियानमा, अभियान त छँदैछ तर यो फिल्ममा जुटेको एउटा व्यापारको लागि पनि हो, किनभने यो फिल्मले घाटा खाँदैन। यसमा रामशरण जस्तो डाइरेक्टर हुनुहुन्छ, रजु म्यामको कथा एकदम राम्रो छ र सोसल मान्छे धेरै अहिले तपाईँहरूको अभियानमा लाग्नु भएको छ भने यो अभियान, यो फिल्मले घाटा खाँदैन, म लगानी गर्छु भनेर उहाँ आउनुभयो भने अरू लगानीकर्ता चाहिँ हाम्रो कस्तो हुनुहुन्छ भने जे होस् जस्तो सुकै होस्, एउटा आँटले तपाईँहरूलाई हामीले हिम्मत दिँदैछौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको प्रोजेक्ट एकदम राम्रो छ, किनभने यो देश बोल्छ नि, यसमा व्यक्ति बोल्दैन, यो देश बोल्छ। त्यसको लागि चाहे हामीलाई घाटा होस् चाहे नाफा होस्, मेरो यो देशको लागि भनेर दुई चारजना अरू पनि आउनुभएको छ। र हामीसँग अहिले हामी 6-7 जना चाहिँ हामी प्रोड्युसर छौँ यसमा।
अहिले यसलाई पनि देश दौडा नै भनौँ।
हो अभियसली, किनभने हजुरहरूसँग हामीले भेट्नु पऱ्यो नि, हजुरहरू मार्फत यहाँ पब्लिकहरूलाई थाहा हुन्छ होइन। भोलिका दिनमा भनौँ हामीले यसरी नै भनौँ फिल्म बनाउने मेकरले बनाइदिने, एक्जिबिटरले चलाइदिने, अनि हेरिदिनुहोस् है मात्रै भनेर त हुँदैन के। हामी अब सोसियल मुभी बनाइरहेछौँ अनि सोसियल्ली त हामी अगाडि त बढ्नु पऱ्यो नि। त्यसको त्यो खालको हाम्रो कन्सेप्ट हो यो।
यही चलचित्रको प्रसङ्ग जोडौँ, यो चलचित्र हेरेपछि दर्शकमा के कस्तो हौसला र ऊ आउँछ जस्तो लाग्छ तपाईँलाई?
चलचित्र वास्तवमा एउटा मनोरञ्जनको माध्यम मात्रै भन्ने जुन चलन छ त्योबाट चाहिँ अब बिस्तारै बिस्तारै विश्व चलचित्र बजार नै है, विश्व चलचित्र बजार चाहिँ अलिकता चलचित्र भनेको एउटा साहित्य पनि हो होइन, दृश्य साहित्य पनि हो भन्ने एउटा ऊ चलिरहेको छ होइन, त्यसरी डेभलप भएर गइरहेको छ। त्यो प्रभाव हाम्रो नेपालमा पनि परिरहेको छ। कतिपय साथीहरूले त्यो ढङ्गको कामहरू पनि गरिराख्नु भएको छ। हामी पनि यो चलचित्र जुन सय कडा 10लाई विशुद्ध रूपमा आफ्नो पेसाको तर्फबाट देशमै समर्पण गर्दै होइन हामीले यो सय कडा 10 निर्माण गरेका छौँ। र सँगसँगै यो अभियानमा धेरै पक्षहरू, जस्तो यहीँ पोखरामै पनि तपाईँहरूलाई जानकारी गरौँ, पोखरा बृहत सरसफाइ अभियानदेखि होइन विभिन्न नारी समूहहरू, आमा समूहहरूको ठुलो हामीलाई साथ सहयोग थियो त्यतिखेर सुटिङको क्रममा पनि।
एमआरआरका
अनि एमआरआर ग्रुपले पनि हामीलाई ठुलो साथ दिएको थियो। भन्दाखेरि यो एउटा कन्सेप्ट नै एउटा यस्तो हो जुन देशको हो, यो कुनै दर्शन नेपाल क्रिएसनको अथवा रजु प्रधानको अथवा रामशरणको मात्रै होइन।
रजत प्रधानको
अघि उहाँले भन्नुभयो नि, म त्यो कुरालाई जोड्छु, हामी 6-7 जना छौँ, यो सामूहिक प्रयास हो।
हो।
यो हामी 6-7 जना किन छौँ भने सामूहिक प्रयासबाट नै एउटा समाजमा केही गर्न सकिन्छ, एक्लैले गर्न सकिँदैन। यदि यही कथामा कुनै अमुक एकजना व्यक्तिले मात्रै ओहो यस्तो राम्रो विषय रहेछ म मात्रै बनाउँछु भनेको भए त्यहाँ के हुन्थ्यो भने उसको पछाडि त्यो म धेरै कमाउँछु भन्ने खालको हुन्थ्यो। तर हामीले सबैसँग यसको छलफल चलायौँ यो विषयको, र विभिन्न सामाजिक अभियन्ताहरूदेखि लिएर धेरैसँग हामीले यो गऱ्यौँ। र गरिसकेपछि जब उहाँहरूले ल हामी साथ दिन्छौँ तपाईँहरूलाई भन्नुभयो, हामीले यो बनायौँ। यसको अगाडि पछाडि दायाँ बायाँ धेरै व्यक्तित्वहरूको, सामाजिक व्यक्तित्वहरूदेखि लिएर व्यापारिक व्यक्तित्वहरूदेखि लिएर धेरैको साथ सहयोग छ। अब तपाईँहरू मिडियाकर्मी साथीहरूदेखि लिएर अब पब्लिकले पनि घर घरको कहानी हो यो भन्न चाहन्छौँ हामीहरू। अब खास गरी युथ, जुन युथ छ त्यो युथलाई हामीले अत्यन्त पोजिटिभ क्यारेक्टर्सको रूपमा हामीले यसमा प्रेजेन्ट गरेका छौँ। कुनै पनि एङ्गलबाट युथलाई हामीले यति राम्रोसँग सिँगार्ने कोसिस गरेका छौँ कि युथ भनेको पवित्र चिज हो, कुनै पनि देशको लागि पवित्र चिज हो, राम्रो चिज हो, सुन्दर चिज हो होइन भनेर हामीले त्यसरी प्रस्तुत गरेका छौँ। मलाई जहाँसम्म लाग्छ हरेक युथले म त्यही हो भनेर सम्झिनुहुन्छ क्या। त्यहाँभित्र 5 जनाको समूह छ, त्यो 5 जना युथलाई मै हो भनेर सम्झिनुहुन्छ क्या उहाँहरूले। नम्बर 1 यो कारणले गर्दा युथलाई असाध्यै मनपर्छ। यो युथले एउटा ऊ दिन्छ क्या, डिरेक्सन दिन्छ त्यो भित्र है, हामी यता जानुपर्छ भनेर उनीहरूले एउटा कन्क्लुजन निकाल्छ। त्यो कारणले युथलाई मनपर्छ भन्ने लाग्छ एउटा। अर्को भनेको घर घरको कहानी हरेकलाई यसले पिरोलेको छ, हरेक नेपालीलाई यसले पिरोलेको छ, पाइला पाइलामा ठेस लागिरहेको छ भन्दाखेरि यो चाहिँ बुवा आमा छोरा छोरी सबैजना मिलेर क्या, कतिपय मुभीहरू हुन्छ नि आफ्नो परिवारसँग बसेर हेर्न नमिल्ने अथवा एक्लै जानुपर्ने त्यस्ता खालका मुभीहरू पनि हुन्छन् नि, तर यो होइन, यो चाहिँ सबैले हेर्न मिल्ने खालको क्या, परिवारसहित बसेर हेर्न मिल्ने खालको भएको कारणले यसपालि हामीले के भनेका छौँ भन्दाखेरि माघ 18 गते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बाआमाहरूलाई चुले निम्तो भनेका छौँ क्या। चुले निम्तो भनेको चाहिँ सपरिवार हो नि त, सपरिवारले हेर्न मिल्ने भएर हामीले माघ 18 गतेलाई चुले निम्तो भनेका छौँ होइन। यो हो, हामीले यसरी एकदमै ब्रोडली सबको यो चलचित्र मात्र नभएर एउटा अभियान हो, अभियानको रूपमा हामीले बनाएका छौँ, तर यहाँहरूको साथ सहयोग बिना यो महाअभियान चाहिँ भन्न सक्दैन भन्ने लाग्छ।
यो 100 कडा 10 युवा युथहरूलाई धेरै लक्षित गरेको छ होइन, युवा वर्ग नभएर वृद्धहरूलाई पनि छ, सरकारी जागिरेहरूलाई धेरै लक्षित गरे जस्तो लाग्छ मलाई यो चलचित्र। के छ?
यस्तो नि, सरकारी जागिरेलाई पनि लक्षित छ, अनि त्यो जागिरेले जे जे गर्छ नि त्योबाट पीडितहरूलाई लक्षित छ। यो त के के छ के के छ क्या, यो फिल्म हेर्न पर्छ होइन। अनि असाध्यै रमाइलो छ हेर्नुहोस्, करिबन 80% चाहिँ यसले हँसाउने नै हो, हँसाएर पेट होइन भ्रष्टाचार गर्दाखेरि दर्शक चाहिँ हाँस्नुहुन्छ क्या। एउटा भ्रष्टाचारीको त्यो एक्टहरू देख्दाखेरि दर्शकहरूले धेरै इन्जोय गर्नुहुन्छ। र सदाचारीको रूपमा फेरि मनोज गजुरेल पनि हुनुहुन्छ होइन, हाम्रो राजाराम दाई र मनोज सरको चाहिँ एकदमै राम्रो चाहिँ नि पेयर अप छ यसमा, अनि एकदमै इन्जोय गर्नुहुन्छ। र सँगसँगै यहाँको समस्या होइन, देशको समस्यालाई दर्शकले बुझ्दै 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 जानुहुन्छ क्या, यस्तो खालको छ।
धेरै धेरै धन्यवाद समय दिनुभयो। धेरै कुराहरू थिए गर्नुपर्ने तर समयका कारण गर्न सकिएन। धन्यवाद।
धन्यवाद यहाँलाई पनि र सम्पूर्ण हामीलाई अहिले हेरिरहनुभएका दर्शकवृन्द, सुनिरहनुभएका श्रोतागण सबैलाई माघ 18 गते फेब्रुअरी 1 सय कडा 10 नबिर्सिदिनु होला र तपाईँ हाम्रै आफ्नै कथा, आफ्नै व्यथा, आफ्नै हाँसो, आफ्नै रोदन त्यो पक्का हेरिदिनु होला र हेरेर मात्र होइन, हामीलाई त्यसबाट सल्लाह सुझाव पनि दिनुहोला कि तपाईँहरूले यो गर्नुपर्छ, यस भनौँ न, तपाईँहरूकै सल्लाह सुझाव लिएर फेरि पनि हामी अर्को मुभीमा आउने कोसिस गर्छौँ, पक्का आउँछौँ पनि, कोसिस मात्र होइन हामी आउँछौँ पनि, तर सहयोग यहाँहरूको चाहियो र हामीलाई माया गरिदिनु होला भन्दै तपाईँहरू सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छौँ। सय कडा 10को टिम। Thank you.
सबभन्दा पहिला त साझा इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद, किनभने हाम्रो मनको भावना दर्शक महानुभावहरूसम्म पुर्याउनको लागि तपाईँहरूले जुन एउटा महत्त्वपूर्ण समय हामीलाई दिनुभयो त्यसको लागि एकदमै कृतज्ञ छौँ। र दर्शक महानुभावहरूलाई यति नै भन्न चाहन्छु, बाँकी कुरा उहाँले भनिसक्नु भएको छ, यति भन्न चाहन्छु, फेब्रुअरी 1 सय कडा 10 यति भन्न चाहन्छु।
सय कडा 10।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।